Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईँहरू समक्षमा हाम्रो हनुमानजीको मन्दिरको उद्घाटनको प्राय प्राय तयारी भइसकेको छ भने हामीले सुरुवातदेखि नै औषधि, जलवास, अन्नवास, फलवास अनि पुष्पवास गरे बापत उहाँको अब आज 10 तारिकको दिन उहाँको स्नान अथवा चन्दन आदिको लेप हुनेछ भने, सिन्दुर आदिको लेप हुनेछ भने आजको कार्यक्रम कलश यात्राबाट पनि सुरु हुनेछ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आउनुहोस्, आजको दिनलाई बाबाको नाममा नै समर्पित गरौँ भन्दै हाम्रो ब्लग सुरु गर्नेछौँ। जय सियाराम।
ल पर्खिनु न, पठाइदिन्छ, पर्खिनु।
सोझो छ सही रहेछ हो। भोलिदेखि पूजा सुरु हुन्छ यहाँनिर, अनि त्यसको लागि तोरण लाउने काम सबैजनाको सेवा हुँदै भइरहेछ। अनि भिडमा अलिकति एक्स्ट्रा कामहरू पनि अल्झेकोले गर्दा त्यहाँनिर भैयाहरूले त्यो रेलिङ पनि बढाइरहेको छ। चाहिँ बाबाको हाम्रो फुलबासमा बास गराइएको छ भने अब हिजो अन्नबास थियो अनि अस्ति फलबास, त्यसो गर्दै जलबास। मेसिनले चाहिँ मलाई डिस्टर्ब गरिरहेको छ र पनि एनिवे भोलिदेखि चाहिँ तपाईँहरू अब पाठ सुरु हुन्छ अनि तपाईँहरू आएर सेवा पुऱ्याउन सक्नुहुन्छ भने भगवान्को या बाबाको कृपा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि भोलि कलश यात्रा भनेपछि साथीहरू तपाईँले अब बुझिहाल्नुभयो, अघि त डिस्टर्ब पुरा भइरहेको थियो, तल साउन्डले गर्दाखेरि म बोल्न पाइरहेको थिएन। विशेष गरेर धेरैवटा बासहरू बादमा आज पुष्पवास गराएको थियो भने अब भोलिदेखि चाहिँ तपाईँको मुहूर्तको स्नान हुने गर्ने रहेछ भनेपछि भोलिदेखि नै पाठ पनि सुरु हुन्छ। तपाईँको आफ्टरनुनदेखि प्रथममा कलश यात्रा हुन्छ भने सायद 10 बजी भेला हुनु पर्यो।
10 बजे कलश यात्राको सुरु हुन्छ।
हजुर, हाम्रो चाहिँ कलश यात्रा 10 बजी हाम्रो शनि मन्दिरदेखि हुनेछ भने तपाईँहरू कोही पनि अब हाम्रो भक्तहरू हुनुहुन्छ, कृपया तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। अनि यो महत्त्वपूर्ण क्षण हो, सायद तपाईँको लागि एउटा पुण्य कमाउने समय पनि हो भने तपाईँ यहाँ आएर जोइन गर्न सक्नुहुन्छ भन्दै ब्लगलाई अलिकति भए पनि अघि बढाउनेछौँ। धन्यवाद। जय श्री राम है।
हुन्छ भयो।
एउटामा त खरानी पो रहेछ।
यसले
के रहेछ?
खरानी।
खरानी।
एउटामा त खरानी पो थियो अरे।
चपरा निकाल त त्यहाँबाट। खरानी थियो।
अँ। किन भरे बिचमा लगाउनु?
चामल चाहिँ मिल्जाउँछ मिठो बनाएर।
चामल चाहिँ राख्दैन।
तेल कहाँ घोर्नु यो तेलमा।
Har Har Bhole Shiv Shambhu. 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 Jai Jai Shiv Shankar Shiv Shambhu. Har Har Bhole Shiv Shambhu. Jai Jai Shiv Shankar Shiv Shambhu.
अब हाम्रो प्राय प्राय मन्दिरको तयारी भइसकेको छ भने हामी कलशहरू पनि बनिसकेको छ। अब हजुरहरूले अब भोलि अर्थात् 10 तारिक है तपाईँहरू आएर कलश यात्रामा पनि सक्नुहुन्छ भने 11 तारिक हाम्रो रामायण पाठ अनि सुन्दरकाण्डको पाठ अनि गएर 12 तारिकको दिन चाहिँ हाम्रो भव्य बाबाको मुरतको प्राण प्रतिष्ठाको कार्यक्रम हुन्छ। हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस् भन्दै अब हाम्रो ब्लग यहीँ अन्त गर्छौँ। जय श्री राम।